सबैभन्दा पहिला मधेस प्रदेशमा जुन विवाद भएको थियो, तपाईँ स्वयंले त्यो कार्यक्रमलाई सञ्चालन गरेर पद तथा गोपनीयताको कार्यक्रम सञ्चालन गरेको भिडियोहरू सामाजिक सञ्जालमा देखिएका छन्। तपाईँले कार्यक्रम सञ्चालन गरेर पद तथा गोपनीयताका लागि अनुरोध गरिरहेको देखिएको थियो। बाटोबाटोमै होटलमै पद तथा गोपनीयता जस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन हुने अवस्था कसरी आयो?
धन्यवाद भूमिजी। खासमा यो अलिकति गम्भीर विषय छ। मधेस प्रदेशको प्रदेश प्रमुखले बाटैमा चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण गराउने विषय पछिल्लो समय खास गरी यो सामाजिक सञ्जालहरूमा, यथार्थ न्युज पोर्टल च्यानलहरूमा त्यस्तो असन्तुलित छैन, तर सामाजिक सञ्जालमा जुन हिसाबले एकोहोरो हिसाबले चाहिँ गलत व्याख्या गरिएको छ र यसको विषयमा जस्तो अहिले मैले के भन्नु गइरहेको भने, जस्तो यही सामाजिक सञ्जालको विषयलाई आधार बनाएर नेपाल सरकारले मन्त्री परिषदको बैठकले मधेस प्रदेश प्रमुख माननीय सुमित्रा सुवेदी भण्डारीज्यूलाई पद मुक्त गर्ने निर्णय गर्यो, सिफारिस गर्यो राष्ट्रपतिसँग। त्यो नै गलत छ, किनभने।